सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्दै हिडौं। माझीहरूले खोला, नदी, तलाउमा जाल हाल्दा जालमा विभिन्न प्रकारको माछाहरू पर्दछन्। येशू ख्रीष्टले आफ्नो सेवकाई "पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ" भनेर सुरु गर्नुभयो। मानिसहरू अन्धकारमा हराइरहेका थिए। परमेश्वरले आफ्नो समयमा ख्रीष्टलाई ज्योति बनाई यस संसारमा पठाउनुभयो। स्वर्गको राज्य आइपुगेको थियो, तर मानिसहरूलाई यसको जानकारी थिएन। तिनीहरू आआफ्नै काममा व्यस्त थिए। येशूले पत्रुस, आन्द्रियास, याकूब र यूहन्नालाई आआफ्नो पेसा छोडेर मानिसहरूको जालहारी हुनलाई बोलाउनुभयो। उनीहरूले त्यतिकै खेर ख्रीष्टको आज्ञालाई स्वीकार गरी आआफ्नो जाल छोडेर ख्रीष्टको पछि लागे। उनीहरूले ख्रीष्टको आज्ञालाई कति पनि आलटाल गरेनन्। ख्रीष्टले आफ्नो सेवकाईको जीवनमा शिक्षा, प्रचार र चङ्गाईको काम गरेर परमेश्वरको राज्य आएको जानकारी गराउनुभयो। आज हामी हरेकलाई परमेश्वरले मानिसको जालहारी तुल्याउन चाहनुहुन्छ। उहाँले हाम्रो सिप, क्षमता र ज्ञान देखेर होइन, तर हाम्रो कमजोरीबाट नै उहाँले अचम्मको काम गर्न चाहनुहुन्छ। हामी हरेकले आआफ्नो क्षेत्रमा रहेर अन्धकारमा हराइरहेका मानिसहरूलाई उहाँको ज्योतिमा ल्याउनु हाम्रो पहिलो कर्तव्य हो। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।